नमस्ते, म गणेश विक्रम सिंहाले तपाईहरुलाई मेरो युट्युब च्यानलमा पुनः स्वागत छ। आज चाहिँ हामी यस भिडियो मार्फत चाहिँ हामीहरूले पिसिबी सोल्डरिङ गर्दाखेरि चाहिँ कसरी कम्पोनेन्टहरूलाई म्यानेज गर्ने र त्यसलाई चाहिँ जम्परहरू लगाएर कसरी एक्ज्याक्ट सर्किट चाहिँ आफूले डिजायर गरेको अथवा आफूले चाहेको जस्तो बनाउने र त्यसलाई बनाउँदाखेरि चाहिँ के के कुरा ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ आज हामी विशेष यो भिडियोबाट सिक्नेछौँ।
We could be.
हामीहरूले कुनै पनि प्रोजेक्ट गर्नुभन्दा अगाडि चाहिँ हामी एउटा सर्किट हुन्छ, त्यो सर्किटहरू हामी इन्टरनेटबाट खोज्छौँ अथवा हामी कहीँबाट तयार गर्छौँ। त्यो सर्किट चाहिँ लगभग हामीले पिसिबीमा डिजाइन गरेको जस्तो हुँदैन, त्यो चाहिँ अलिकति फरक किसिमको हुन्छ। आज हामी केही सर्किटहरू गुगलबाट खोज्छौँ, त्यो गुगलबाट भएको सर्किटहरूलाई चाहिँ हामीले कसरी म्यानेज गरेर चाहिँ पिसिबीमा राख्न सक्छौँ भन्ने कुरा चाहिँ आज हामी यसमा सिक्नेछौँ। आज हामी यस प्रोजेक्ट मार्फत चाहिँ let suppose आज हामी एउटा आर्डिनो बनाऊँ, त्यसलाई चाहिँ कुनै पनि FTDI USB to serial कन्भर्टरले चाहिँ त्यसलाई प्रोग्राम गर्न सकियोस्। त्यसको लागि चाहिँ म एउटा कुनै पनि सर्किट खोज्छु। त्यसको लागि चाहिँ म सबैभन्दा पहिला चाहिँ म USB to serial converter खोज्छु, होइन पावर सप्लाई खोज्छु। पावर सप्लाई भनेको 787805, 787805 को चाहिँ हामी सर्किट डायग्राम खोज्छौँ। सर्किट डायग्राम खोज्दाखेरि चाहिँ हामीलाई यो भनेको चाहिँ रेगुलर डायग्राम, हामी सर्किट डायग्राम खोज्दाखेरि चाहिँ हाम्रो यस्तो खालको सर्किट आउँछ हामीलाई। मानौँ कि हामीलाई योमा काम गर्नुपर्ने छ, मानौँ कि हामीले यसमा काम गर्नुपर्ने छ। अर्थात् हाम्रो सर्किट कस्तो खालको आयो भन्दाखेरि हाम्रो सर्किट चाहिँ हामीलाई रेगुलेटर एउटा कस्तो आउँछ भन्दाखेरि भिएस त्यसपछि गएर 7805 5 volt 0.1 microfarad 0.1 microfarad हाम्रो यस्तो खालके सर्किट आयो, एउटा आयो। यो भनेको चाहिँ इनपुट, यो भनेको आउटपुट, यस्तो खालके आयो भने अब हामीले यो चाहिँ हाम्रो मानौँ कि हाम्रो प्रोजेक्टमा एउटा पावर सप्लाई हो। अब म के गर्न चाहन्छु भन्दाखेरि एउटा अर्डिनो बनाउने भन्ने कुरा भएपछि चाहिँ म एउटा चाहिँ 80 मेगा 328 को सर्किट डायग्राम खोज्छु। सर्किट डिजाइन भनेर आउँछ, खोज्छु। खोज्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि मानौँ कि यहाँबाट लिइदिएँ एउटा, हाम्रो सर्किट यस्तो खालके छ, हाम्रो सर्किट यस्तो खालके छ भनेपछि चाहिँ यो सर्किट यस्तो छ हाम्रो। यो सर्किट चाहिँ के भन्छ भन्दाखेरि यसले एउटा आइसी छ, त्यो आइसीमा चाहिँ हामीले एक नम्बर पिनलाई चाहिँ हामी पुस अन स्विच राख्छौँ। त्यसपछि गएर यहाँनिर चाहिँ 10 किलो ओम राखेर यो चाहिँ हाम्रो भिसिसी हो भन्छ, यो हाम्रो भिसिसी हो भन्छ। त्यसपछि गएर 7 नम्बर पिन चाहिँ हाम्रो भिसिसी, 8 नम्बर पिन भनेको ग्राउन्ड, त्यसपछि गएर 9 नम्बर पिन र 10 नम्बर पिनमा चाहिँ हाम्रो यहाँ यसले क्रिस्टल जोड्नु भनेर भनेको छ।
क्रिस्टल जोड्नु भनेपछि हामी यसपछि क्यापेसिटर जोड्छौँ। क्यापेसिटर जोडेर चाहिँ ग्राउन्ड गऱ्यौँ। मानौँ कि हाम्रो एउटा सर्किट हो। त्यसपछि गएर 19 नम्बर पिनमा चाहिँ यसले के भन्छ भन्दाखेरि लिड जोडेर कुनै पनि रेजिस्टर राख्ने भनेर भन्छ। 220 ओमको रेजिस्टर राखेको छ, यो लिड राख्ने भनेर भन्छ। त्यसपछि गएर 21 नम्बर पिनलाई चाहिँ ग्राउन्ड र 20 नम्बर पिनलाई चाहिँ भिसिसी भन्छ, अर्थात् भिसिसी भनेको 5 भोल्ट। अब यो सर्किट हामीले इन्टरनेटमा खोज्दाखेरि यस्तो किसिमले हामीले सर्किटहरू पाउँछौँ, यस्तो किसिमले सर्किटहरू पाउँछौँ। अब यो सर्किट यस्तो किसिमको सर्किटहरूलाई चाहिँ, यस्तो किसिमले डिजाइन गरेको सर्किटहरूलाई चाहिँ हामीले आवश्यकता अनुसार कसरी आफ्नो आफूमा गर्ने, जस्तै 16 मेगाहर्ज अनि 22 पिको फ्यारेड, 22 पिको फ्यारेड भनेर एउटा मैले कुनै एउटा सर्किट युट्युबबाट खोजेँ। त्यो खोजिसकेपछि यसलाई कसरी आफूले आफ्नो डिजाइन अनुसार गर्ने भन्दा चाहिँ अब यो तरिकाले त हाम्रो पिसिबी हुन सक्दैन। त्यसको लागि चाहिँ पहिला के गर्ने भन्दाखेरि पहिला चाहिँ त्यसलाई रियलमा कसरी काम गर्ने भन्ने कुरा चाहिँ रियल नै बनाउने। त्यसलाई चाहिँ हामी कुनै पनि कपी माध्यम चाहिँ त्यसलाई चाहिँ हामी कुनै पनि कपीमा हामीले प्री प्लान गर्ने। प्री प्लान गर्दा चाहिँ हामी के गर्छौँ भन्दाखेरि सुरुमा चाहिँ हामी एउटा आइसी बनाउँछौँ। सुरुमै हामी एउटा चाहिँ प्लान गरेर आइसी बनाउनुपर्छ हामीले। आइसी बनाइसकेपछि अब चाहिँ हामीले रेगुलर हिसाबमा 1 2 3, अब सिधा सिम्पल भन्नुपर्दा चाहिँ सजिलो तरिकाले भन्नु पऱ्यो भने चाहिँ अझ सजिलो तरिकाले बनाउने हो भने अलिक ठुलो आइसी बनाएर पहिला हामी यसलाई प्लान गर्छौँ। प्लान गर्दा चाहिँ हामीलाई अब चाहिँ रियलमा हुन्छ। कसरी रियलमा हुन्छ भन्दाखेरि पहिला हामी के गर्छौँ भन्दाखेरि पहिला चाहिँ हामी के गर्छौँ भन्दाखेरि एउटा उ गर्छौँ, 9 नम्बर र 10 नम्बरमा हामीले क्रिस्टल कसरी राख्ने भन्ने प्लान गर्छौँ। क्रिस्टल राख्दा चाहिँ हामी क्रिस्टल 9 नम्बर र 10 नम्बर भन्ने एउटा ग्याप हो, तर हाम्रो क्रिस्टलको तिनवटा ग्याप हुन्छ भनेपछि हामी क्रिस्टललाई यसरी राख्छौँ भनेर प्लान गर्नुपर्छ हामीले। त्यसपछि गएर हामीले क्यापेसिटर हामीले आवश्यकता अनुसार नै क्यापेसिटर राख्नुपर्छ, क्यापेसिटर राख्ने। त्यसपछि गएर 1 नम्बर पिन भनेको हाम्रो रिसेट हो भनेपछि हामीनिर यहाँनिर एउटा रेजिस्टर राख्ने भनेर भन्ने प्लान गर्ने, अनि यहाँ चाहिँ स्विच राख्ने भनेर प्लान गर्ने, सिम्बल नदिएर स्विच राख्ने भनेर दिने। अब यो पनि हाम्रो ग्राउन्ड हो भनेको छ, यो पनि हाम्रो ग्राउन्ड, यो पनि हाम्रो ग्राउन्ड भनेपछि अब हामी यसलाई जोडेर यसरी प्लान गर्छौँ। हाम्रो 8 नम्बर पिन पनि ग्राउन्ड हो भनेको छ, 8 नम्बर पिनलाई पनि हामी यसरी जोड्छौँ। त्यसपछि गएर हाम्रो 7 नम्बर पिन हाम्रो भिसिसी भनेको छ र यो पनि यो पिन यो पोइन्टलाई पनि भिसिसी भनेको छ भनेपछि हामी यो दुईटा पोइन्टलाई पनि हामी के गर्छौँ, यो दुईटा पोइन्टलाई पनि 7 र उसलाई पनि भित्रबाट जोड्छौँ। 7 नम्बर पिनलाई पनि यसरी जोड्छौँ। हामीले सुरुमा यसरी प्लान गर्नुपर्छ। अनि त्यस्तै जस्तै 19 नम्बर पिनलाई चाहिँ एउटा लिड भनेको छ, लिड पछि गएर एउटा रेजिस्टर, रेजिस्टर पछि गएर त्यसलाई पनि के भनेको छ भन्दाखेरि त्यसलाई पनि ग्राउन्ड भनेको छ, त्यसलाई पनि ग्राउन्ड, यसलाई पनि के भनेको छ ग्राउन्ड। त्यस्तै 20 नम्बर पिनलाई चाहिँ, 20 नम्बर पिनलाई चाहिँ भिसिसी भनेको छ भने यो पोइन्ट पनि हाम्रो भिसिसी हो र यो पोइन्ट पनि हाम्रो भिसिसी भनेपछि हामी यो खुट्टामा लगाएर जोड्छौँ। त्यसपछि गएर 22 नम्बर पिन चाहिँ ग्राउन्ड हो भनेको छ यसले, त्यही भनेपछि यो पनि ग्राउन्ड हो हाम्रो, हामी यो पनि यसलाई यसरी जोड्छौँ। ग्राउन्ड भने चाहिँ यो पनि हामी यसलाई ग्राउन्डमा भिसी सबै जोडेर यसरी जोड्छौँ। बाँकी रहेको चाहिँ बल्ल खुट्टा निक्लेर चाहिँ हामी यसलाई चाहिँ हामी कतापट्टि पिन निकाल्ने भनेर प्लानिङ गर्छौँ। अब यो त हाम्रो अर्डिनोपट्टिको भाग भयो। अब यस्तै यसलाई पनि हामीले कसो गर्नुपर्ने हुन्छ भन्दाखेरि यसलाई पनि हामी प्लानिङ गर्नुपर्छ। यसलाई प्लानिङ गर्दा पनि सिम्पल तरिकाले हाम्रो एउटा 7805 भयो भने यसलाई चाहिँ हामीले क्यापसिटर राखेर यसको भन्दा मैले अलिकति ठुलो कुरा चेन्ज गरेँ, एउटा क्यापसिटर राखिदिएँ, ठुलो क्यापसिटर यसरी राखेर त्यसपछि गएर हामी एउटा यहाँनिर डायोड राखेर यसलाई चाहिँ इनपुट बनाउँछौँ। यो चाहिँ हाम्रो प्लस, यो माइनस। अब चाहिँ के गर्नुपर्छ भन्दा हाम्रो यो भनेको भिसिसी हो, यो भनेको ग्राउन्ड हो। भनेपछि अब हामीले भिसिसी खोज्नुपर्छ। भिसिसी खोज्दा चाहिँ हाम्रो भिसिसीको पोइन्ट चाहिँ हाम्रो यो पोइन्ट हाम्रो भिसिसीको र यो पोइन्ट चाहिँ हाम्रो ग्राउन्ड हो। हामीले यसरी गर्दा नि हुन्छ, अथवा अब हामीले आफ्नो सर्किटलाई अलिकति सरल बनाउनु पर्ने छ भने अझ सजिलो तरिकाले मानौँ कि मेरो यो सर्किट बोर्ड हो भने अब मैले यहीँ अटाउनु पर्ने भयो भने म चाहिँ यहाँदेखि के गर्न सक्छु, 7805 गरेर यहाँदेखि म एउटा डायोड राख्छु, क्यापेसिटर राख्ने बल्ल। अब यो चाहिँ हाम्रो ग्राउन्ड हो भने यसलाई ग्राउन्डमा टच गराउने, भिसिसीलाई भिसिसीमा टच गराउने। अब हामी सोल्डिङ गर्दा चाहिँ यसरी सोल्डिङ गर्छौँ। हामीले प्लानिङ सिद्धाइसकेपछि चाहिँ, हामीले प्लानिङहरू सिद्धाइसकेपछि चाहिँ अब हामीले कत्रो पिसिबी भनेको चाहिँ हामीलाई कुन ठाउँमा अटाउनु पर्ने हो पिसिबी भन्ने कुरा चाहिँ हामीले फिक्स गरिसकेपछि चाहिँ यसलाई हामीले कुनै पनि स्केलले अब मानौँ कि मलाई यो साइजको चाहिएको छ अरे, मानौँ मलाई चाहिँ यत्रो साइजको चाहिएको छ भने अब यसलाई हामी भाँच्छौँ। पहिला मेजरमेन्ट गर्ने, कतिको चाहिन्छ भनेर मेजरमेन्ट गरिसकेपछि यसलाई हामी यसरी मेजरमेन्ट गर्छौँ र मेजरमेन्ट गरिसकेपछि बल्ल यसलाई भाँच्छौँ हामी। एक्ज्याक्ट बुढी औँला यहाँनिर राखेर, औँलाहरू यसरी राखेर यसरी भाँच्न सकिन्छ, बिचमा यसो गरेर यसरी भाँच्न सकिन्छ। अब हामीले कत्रो चाहिने बोर्ड हामीलाई अनुमान भइसकेपछि चाहिँ अब हामी यही तरिकाले, यो अघि हामीले डिजाइन गरेकै तरिकाले चाहिँ हामी कम्पोनेन्टहरू राख्न सुरु गर्छौँ। यसको लागि चाहिँ हामी सबैभन्दा पहिला चाहिँ सबैभन्दा ठुलो चिज राख्ने, सबैभन्दा ठुलो चिज मैले यहाँ गरेँ जस्तै सबैभन्दा ठुलो चाहिँ म यतापट्टि के राख्छु भन्दाखेरि आइसीको बेस राख्छु। आइसीलाई डाइरेक्ट लाउनु हुँदैन, आइसीको म बेस राख्छु। बेस राखिसकेपछि चाहिँ अब यो अघिको डिजाइन गरे जस्तै म यतापट्टि राख्छु, अलिक ओहोर राख्छु किनभने अघि यतापट्टि हाम्रो एउटा लिड पनि बस्छ, लिड बस्छ। यसरी हामी डिजाइन गर्छौँ। अघिको जस्तो थियो जस्तै यो भाग भयो जस्तै यो भाग हामी यसरी राख्छौँ र यसलाई हामी चाहिँ सोल्डरिङ गर्छौँ। सोल्डरिङ गर्दा चाहिँ जहिले पनि एउटा पिन मात्रै गर्ने, एउटा पिन गर्ने अनि पोजिसन हेर्ने, सबै खुट्टा बसेको छ त बसेको छैन, बसेको छैन भने यसलाई हल्का प्रेस गर्ने, बलले प्रेस नगर्ने, हल्का प्रेस गरेर अघि सोल्डिङ गरेको ठाउँलाई हल्का तताउने। त्यसो गरेपछि पुरै बस्छ। पुरै बसेपछि बल्ल हामी यसलाई सोल्डिङ गर्छौँ। सोल्डिङ गर्दा चाहिँ प्रोपर अल्टरनेट गर्दै गऱ्यो भने सजिलो हुन्छ। अघि हामीले जसरी डिजाइन गरे जस्तै अब हामीले के गर्यौँ, बेसलाई हामीले राख्यौँ। अघि हामी बेस जसरी डिजाइन गरेको थियौँ त्यही अनुसार हाम्रो बेस यो अनुसार नै हाम्रो यही हामीले डिजाइन गरे अनुसार नै यो अनुसार नै हाम्रो बस्यो। अब हामी के गर्छौँ भन्दा यो रिसेट गर्ने पोइन्टलाई राख्छौँ। रिसेट गर्ने पोइन्टलाई राख्दाखेरि चाहिँ हामीले उ गर्नु पर्दैन, नयाँ तरिकाले सोच्ने होइन, अघि जसरी डिजाइन गरेको थियो त्यसरी नै गर्दाखेरि नै कन्टिन्यू हुँदै जान्छ। त्यसको लागि चाहिँ के गरेको छौँ हामीले, रिसेट माथिपट्टि गरेको छौँ भने 1 नम्बर पिनमा, जहिले पनि 1 नम्बर पिनबाट रिसेट 1 नम्बर पिन भने अघि डिजाइन गरे जस्तै यसरी प्लान गर्छौँ हामी। अब त्यसलाई हल्का 45 डिग्रीमा लाउँछौँ, लगेपछि फेरि त्यसलाई पनि सोल्डिङ गर्छौँ। अब त्यसपछि गएर रिसेट पिनमा अघि हामीले डिजाइन गरेको जस्तै अब हाम्रो यो भागमा चाहिँ अब हाम्रो रिसेट स्विच बस्छ। त्यो रिसेट स्विचको लागि चाहिँ हामीले फेरि अघि जस्तो तरिकाले त्यसलाई फेरबदल नगरिकन हामीले गर्न सक्छौँ। त्यसको लागि चाहिँ अघि प्लान गरेकै अनुसार राख्ने र यसलाई इन्टरकनेक्ट गरेको जस्तै अब हामी यसलाई इन्टरकनेक्ट गर्छौँ। त्यस्तै अब हाम्रो पालो चाहिँ यो क्रिस्टलको पालो आयो। यो क्रिस्टलको पालोमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि यसलाई के भन्छ 9 र 10मा, 9 र 10मा राख्दाखेरि अघिकै तरिकाले अब जस्तै यो क्रिस्टल भयो भने 9 र 10मा बस्दाखेरि चाहिँ हाम्रो 9 र 10मा यो जस्तै 9 र 10मा दुईवटा खुट्टामा छिर्दैन भने चाहिँ तिनवटा खुट्टामा छिर्छ भने जस्तै हामी के गर्छौँ, यसलाई चाहिँ यो पोइन्टमा ल्याएर बगाउँछौँ। हामीले अगाडि नै यसरी प्लान गर्नुपर्छ। यो पोइन्टमा ल्याएर हामी बगाउँछौँ। बगाउँदाखेरि चाहिँ हामी जस्तै गन्दै जाने, हल्का 45 डिग्रीमा लाने अनि फेरि त्यसलाई सोल्डिङ गरिदिने। अब अघि गरे जस्तै, अघि हामीले प्लान गरेको जस्तै हामी के गर्छौँ भने एउटालाई चाहिँ हामी सिधै जोड्छौँ। 9 नम्बर पिनलाई चाहिँ हामी 9 नम्बर पिनलाई चाहिँ हामी 9 नम्बर पिनलाई चाहिँ हामी यसरी सिधै जोड्ने प्लान गरे जस्तै, अनि अघि जस्तै घुमाउने भने जस्तै यसलाई लगेर घुमाउँदा चाहिँ विशेष ध्यान दिनुपर्छ, किनभने एक आपसमा हुनसक्छ, अनुभव छैन भने अलिक गाह्रो हुन्छ।
त्यस्तै अब पालो आयो क्यापेसिटरको। यो दुईटा क्यापेसिटरको, यो दुईटा क्यापेसिटरको म दुईटा क्यापेसिटरलाई पनि अघि यसरी दुईटा प्यारल राखे जस्तै यो पोइन्टलाई हामीले यसरी राखे जस्तै, यसरी राखे जस्तै हामी दुईटा पोइन्टलाई पनि जोडिदिने। अब हाम्रो पालो यो दुईटा पोइन्टको जोड्ने। अब के भन्छ भन्दाखेरि अघि हामीले गरे जस्तै अब 8 नम्बर पिन र यो कमन हो भनेपछि हामी के गर्छौँ, 8 नम्बर पिनदेखि कमन गरिदिन्छौँ। यसलाई 8 नम्बर पिनलाई हामी कमन गर्छौँ। अब पालो आयो यो रिसेट स्विचको र यो पनि ग्राउन्ड हो भनेर भनेको छ। जस्तै यो पोइन्ट र यो पोइन्ट हामीले के भनेको छौँ, कमन ग्राउन्ड हो भनेको छौँ। भनेपछि हामी त्यसलाई पनि यो भने जस्तै हामीले यसलाई पनि कमन गऱ्यौँ। अब पालो के छ भन्दाखेरि पालो हाम्रो 19 नम्बरकोमा लिड जोड्नु भनेपछि हामीले 19 नम्बरमा हामीले लिड जोड्ने। 19 नम्बरमा लिड जोड्दाखेरि काउन्ट गरेर त्यसपछि के जोड्नु, रेजिस्टर जोड्नु भन्छ। T30 ओमको रेजिस्टर जोडेको छु, जोडिने रेजिस्टर जोडिदिने भनेपछि अघि हामीले प्लान गरेको जस्तै रेजिस्टरलाई हामी यसरी जोड्छौँ, अघि हामीले प्लान गरे जस्तै। अब यो पनि हाम्रो के भन्छ, ग्राउन्ड हो भन्छ। भनेपछि यसलाई हामी के गर्छौँ, यसलाई पनि तल ग्राउन्डबाट निकाल्छौँ। अब हाम्रो पालो चाहिँ, अब हाम्रो पालो भनेको चाहिँ, अब हाम्रो पालो यो हुँदै यो भनेर भनेको छ। ओके, यो हामीले राखिसक्यौँ। अब यो भनेको छ भने चाहिँ हामीले सेम तरिकाले अब हाम्रो यो पालो आएपछि अब यसले के भन्छ, 22 नम्बर पिनलाई चाहिँ, यो 22 नम्बर पिनलाई चाहिँ हामीले के भन्छ भन्दा फेरि लगेर ग्राउन्डमा जोड्ने भनेर भन्छ। भनेपछि हाम्रो 22 नम्बर पिनलाई पनि हामी लगेर ग्राउन्डमा जोड्छौँ। अब हामी 7 नम्बर र 20 नम्बरलाई इन्टरकनेक्ट गर्छौँ। भनेपछि प्लानमा जस्तै जस्तै अब यो के भन्छ, 7 नम्बर र 20 नम्बरलाई भनेपछि हामी 7 नम्बर र 20 नम्बरलाई जोड्ने। जोडिसकेपछि फेरि यसले के भन्छ भन्दाखेरि यो 7 नम्बरको पोइन्टदेखि लगेर चाहिँ अघि रिसेटमा भएको 10 केको रेजिस्टरमा जोड्ने भनेर भन्छ। भनेपछि हामीले यो 7 नम्बरको पोइन्टदेखि रिसेट पोइन्टमा लगेर जोडिदिने भन्छ। एक्ज्याक्ट हामी यसलाई लगभग हाम्रो यो बाटा सिद्धिएपछि अब हाम्रो पालो आउँछ यसको। यसको लागि चाहिँ हामी सबभन्दा पहिला के गर्छौँ भन्दाखेरि डायोड राख्छौँ भनेर भनेको छौँ। त्यसपछि गएर हामी क्यापेसिटर राख्छौँ। त्यसपछि गएर 7805 को 1 नम्बर, 2 नम्बर, 3 नम्बर पिन, त्यसपछि गएर हामी क्यापेसिटर, त्यसपछि गएर अर्को 1000 माइक्रोफ्यारेडको क्यापेसिटर राखेर यो पोइन्टलाई लगेर हामी यहाँ जोड्छौँ र यो पोइन्टलाई लगेर यहाँ जोड्छौँ भने जस्तै यो साइडमा हामीले प्लान गरे जस्तै, यो साइडमा हामीले प्लान गरे जस्तै हामी यसलाई डायोडदेखि सुरु गर्छौँ। त्यसपछि गएर यो प्लान गरे जस्तै डायोड चाहिँ 1 नम्बर पिनमा, जस्तै हामीले यो प्लान गरे जस्तै यसरी प्लान गरे जस्तै हाम्रो यो चाहिँ 1 नम्बर पिनमा, त्यसपछि क्यापेसिटर। अब हाम्रो पालो यो दुईवटा क्यापेसिटरको, त्यो दुई चाहिँ 2 नम्बर पिन र 3 नम्बर पिनबाट बनेको छ। हामी दुईवटा क्यापेसिटर राख्छौँ। अब हाम्रो पालो यसको भनेपछि अब हाम्रो पालो यो भागको। त्यसपछि गएर हामीलाई क्यापेसिटरको पालो आउँछ। क्यापेसिटरको भनेको चाहिँ अब हाम्रो यसको पालो आउँछ, यसको पालो। त्यसपछि गएर हामी ग्राउन्डलाई ग्राउन्डसँग जो कनेक्ट गरिदिन्छौँ। यसरी हामी चाहिँ हामीले यसरी डिजाइन गरेर चाहिँ यसरी हामी प्रोजेक्टहरू तयार गर्न सक्छौँ। त्यसो गऱ्यो भने चाहिँ हामीले हाम्रो कम्पोनेन्टहरू कहाँ राख्ने, कति राख्ने, कुन साइजको भनेर चाहिँ हामीलाई अगाडि नै थाहा हुन्छ र सजिलो पनि हुन्छ हामीलाई। अथवा हामीले सामान्य हिसाबले भन्नुपर्दाखेरि चाहिँ हामीले जुन चाहिँ हाम्रो जुन सर्किट हुँदैछौँ त्यो साइन्टिफिक डायग्राम सहितको जुन चाहिँ हाम्रो एउटा सर्किट हुन्छ, त्यो सर्किटहरू चाहिँ लाई चाहिँ हामीले त्यो सर्किटहरू चाहिँ एउटा त्यो सर्किट तयार भइसकेपछि चाहिँ त्यो सर्किटलाई चाहिँ हामीले पिसिबीमा कसरी डिजाइन गर्ने भनेर हामीले अर्को तयारी गर्नुपर्ने हुन्छ। जस्तै अर्को इक्जाम्पल हेर्ने हो भने, जस्तै अर्को इक्जाम्पल हामीले हेर्ने हो भने चाहिँ जस्तै मैले यहाँ हामीसँग एउटा सर्किट छ, यो भनेको चाहिँ एउटा कम्पेरेटरवाला आइसी, कम्पेरेटर आइसीवाला चाहिँ हाम्रो सर्किट अरे। अनि यसमा सर्किटमा चाहिँ के देखाएको छ भन्दाखेरि हाम्रो यसलाई कपी गर्ने हो भने ग्राउन्ड भनेको छ, यो न 1 नम्बर पिन, 2 नम्बर पिन र 3 नम्बर पिन, 1 नम्बर पिन, 2 नम्बर पिन र 3 नम्बर पिन। त्यसपछि गएर हामीले यो ग्राउन्ड गएर यहाँ इनपुट दिने ठाउँ बनाएको छ। 3 नम्बरबाट यो प्लस माइनस भनेको छ, यो माइनस, अनि त्यसपछि गएर यो गरेर यसलाई हामीले चाहिँ भिसिसी गरेर लिड जोडेको छ। लिड जोडेको छ भने यो चाहिँ भिसिसीसँगै जोडेको छ। अनि त्यसपछि गएर योलाई पनि रेजिस्टरसहित यहाँ जोडेको छ। यहाँबाट हाम्रो रेजिस्टरसहित जोडेर भेरिएबल रेजिस्टरमा जोडेर लगेर चाहिँ हाम्रो यो चाहिँ हाम्रो ग्राउन्डमा जोडेको छ। यो हाम्रो 20K, 220K, यो लिड, र यो चाहिँ हाम्रो 470 ओम, यो चाहिँ LM324 input र यो ग्राउन्ड। अब हाम्रो यस्तै भने जस्तै यसलाई चाहिँ हामीले सुरुमा डिभाइड गर्न सिक्नुपर्छ। यसलाई चाहिँ के गर्नु सक्नुपर्छ भन्दाखेरि हाम्रो अब यसलाई चाहिँ हामीले सुरुमा प्लानिङ गर्नुपर्ने हुन्छ। प्लानिङ गर्दा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो एउटा आइसी हुन्छ, यसलाई चाहिँ हामीले यसरी आइसीमा हामीले प्लानिङ गर्ने, आइसीबाट प्लानिङ गरिसकेपछि अब हाम्रो एउटा के भन्छ, 1 नम्बर पिन, 1 नम्बर पिन, 2 नम्बर पिन र 3 नम्बर पिन। अझ सजिलोको लागि हामी अलिक ठुलो बनाउँ, सजिलोको लागि अझ ठुलो बनाउने हो भने अझ सजिलो हुन्छ हामीलाई। यसो गरेर LM324 चाहिँ हाम्रो 14वटा पिन हुन्छ। 1 2 3 4 5 6 7, त्यस्तै 8 हुँदै 14वटा हुन्छ है त, 14वटा हुन्छ। अब यसले भने अनुसार पहिला चाहिँ हामीले कसरी डिजाइन गर्ने भनेर हामीले यहाँनिर प्लानिङ गर्नुपर्ने हुन्छ। त्यो प्लानिङ गर्दा चाहिँ हामीले सुरुमा के भन्छ भने यसले 1 नम्बर पिन, 1 नम्बर पिन, 1 नम्बर पिनलाई आउट लिने। त्योबाट यसले के भन्छ, एउटा लिड जोड्ने। हामी के गर्छौँ, एउटा लिडको कस्तो आकारको लिड, त्यसपछि हामी के गर्छौँ, रेजिस्टर राख्छौँ। रेजिस्टर राखिसकेपछि 2 नम्बर पिनलाई के भन्छ, 2 नम्बर पिनमा एउटा खाली भाग राख्ने, इनपुट दिने ठाउँ राख्ने भनेर भन्छ। अनि त्यसपछि गएर प्लस माइनस भनेको 11 पिन हो। अनि 4 नम्बर पिनलाई चाहिँ के भन्छ भन्दा सिधै लगेर कहाँ जोडिदिने, 5 भोल्टमा। 11 नम्बर पिन भनेको चाहिँ ग्राउन्डमा भन्छ। हामीले यसरी प्लानिङ गर्नुपर्छ। अनि त्यसपछि गएर हाम्रो 3 नम्बर पिनलाई चाहिँ के भन्छ भन्दा 3 नम्बर पिनलाई चाहिँ हामीले एउटा भेरिएबल रेजिस्टरमा जोड्नु भन्छ। भेरिएबल त्यो तिनवटा खुट्टा हुन्छ, हामीले कम्पोनेन्ट किनिसकेपछि हामीलाई थाहा हुन्छ, जोड्ने भनेर भन्छ। र भेरिएबल रेजिस्टरको एउटालाई चाहिँ हामी भिसिसीमा जोड्छौँ भन्छ, एउटा खुट्टालाई चाहिँ हामी भिसिसीमा जोड्ने। भेरिएबल रेजिस्टरको एउटा खुट्टालाई चाहिँ हामी भिसिसीमा जोड्छौँ र हामी अर्को खुट्टालाई चाहिँ ग्राउन्डमा भने जस्तै अब अर्को खुट्टा ग्राउन्डमा नजाने भयो भन्ने बित्तिकै अब हामी के गर्छौँ, एउटा हामी प्लान गर्छौँ। प्लान भनेको चाहिँ हामी एउटा जम्पर लाउँछौँ। के गर्छौँ भन्दाखेरि जम्पर लाएर बल्ल हामी यसलाई चाहिँ सर्किट यसरी तयारी गर्छौँ, जम्पर लाएर तयार गर्छौँ। यो चाहिँ हाम्रो भेरिएबल रेजिस्टर भयो। त्यसपछि उसले के भन्छ भन्दा अर्को के भन्छ भने एक नम्बर पिनबाट चाहिँ भेरिएबल रेजिस्टरको टपमा पोइन्टमा चाहिँ भेरिएबल रेजिस्टरको पोइन्टमा चाहिँ के गर्नु भन्छ भन्दाखेरि भेरिएबल रेजिस्टरको पोइन्टमा चाहिँ एक नम्बरबाट चाहिँ रेजिस्टर लाउनु भनेपछि हामीले प्लान गरेर चाहिँ सिधै यहाँबाट यसरी रेजिस्टर राख्ने। रेजिस्टर राखिसकेपछि चाहिँ बल्ल हामी लाइन ल्याएर एक नम्बर पिनबाट ल्याएर एक नम्बर पिनबाट रेजिस्टर ल्याएर हामीले कहाँ जोड्ने भनेको छ, भेरिएबल पिनमा। हामीले यसरी प्लान गर्नु पर्यो। यसरी जोडिसकेपछि चाहिँ अब हाम्रो के भन्छ भन्दा लिड, यो भनेको हाम्रो के हो, यो भनेको भिसिसी भनेपछि हामी यसलाई पनि लगेर यही पोइन्टमा लगेर जोडिदिन्छौँ। यो पिनमा होइन हामीले एउटा आउटपुट इनपुट दिने ठाउँ हुन्छ। यो भनेको LM324 भनेपछि हामीले गर्नुपर्ने चाहिँ के हो भन्दाखेरि पहिला कुरो चाहिँ हाम्रो कुनै सर्किटहरू हामीले लिइसकेपछि त्यो सर्किटलाई चाहिँ हामीले पहिला रियल फर्ममा अर्थात् त्यो आइसीकै फर्ममा, यस्तो फर्ममा भन्दा नि यसको आफ्नो आइसीकै फर्ममा चाहिँ कन्भर्ट गरिसकेपछि चाहिँ बल्ल हाम्रो कम्पोनेन्टहरू सबै रेडी गर्नुपर्छ। कम्पोनेन्टहरू रेडी गरिसकेपछि चाहिँ बल्ल हामीले कत्रो साइजको पिसिबी चाहिन्छ त्यही अनुसार चाहिँ हामी यसलाई अब घटाउने बढाउने गर्न सक्छौँ। जस्तै यो वायरहरूलाई चाहिँ हामीले एकदम नजिकबाट लगेर गऱ्यौँ भने अझै हाम्रो कम्प्याक्ट हुँदै जान्छ। त्यसरी चाहिँ हामीले प्लानिङ गर्ने हो। त्यसको लागि चाहिँ हामीले यो सिक्दै जानुपर्छ, हामीले धेरैचोटि प्र्याक्टिस गर्नुपर्छ एउटालाई कसरी लाने, अर्थात् यो चिजलाई यहाँ कसरी बनाउने भन्ने कुरा चाहिँ हामीले सिक्नुपर्छ। जस्तै तपाईँलाई कन्फ्युज लागेको हुनसक्छ कि यो मैले कसरी जाने भनेर, यो पोइन्ट चाहिँ यो कसरी हुन्छ भनेर जस्तै सजिलो छ, उसले नै भनेको थियो 1 नम्बर 2 नम्बर 3 नम्बर भने जस्तै आइसीको सजिलै हुन्छ, 1 नम्बर 2 नम्बर 3 नम्बर। आइसीको जहिले पनि काउन्ट यसरी हुन्छ, 1 2 3 4 5 7 8 9 10 11 12 13 भने जस्तै। अर्थात् डाटा सिटमा पनि हामीलाई डाटा सिटबाट पनि थाहा हुन्छ, डाटा सिटबाट पनि हामीलाई थाहा हुन्छ। डाटा सिटको बारेमा चाहिँ म अन्य भिडियोमा बताउनेछु। सामान्य हामीले बुझ्नै पर्ने कुरा चाहिँ के मात्रै हो त कम्पोनेन्ट प्लेसमेन्टमा भन्दा चाहिँ पहिलो कुरो हाम्रो साइज सर्किट कत्रो बनाउने अथवा हामीले कम्प्याक्ट बनाउने हो कि सानोमा सानो पिसिबीमा धेरै नै अट्ने अटाउने बनाउनु पर्ने हो कि अथवा ठुलोमा सिम्पल बनाउनु पर्ने हो कि, पहिला त्यो फिक्स गर्ने। फिक्स गरिसकेपछि हाम्रो सर्किट डायग्रामलाई हामीले यसरी कन्भर्ट गर्ने सजिलो छ, धेरै गाह्रो हुँदैन। हामीले दुई तिन चारचोटि चाहिँ एक्सपेरिमेन्ट गर्दै बनायो भने अझ कम्प्याक्ट बनाउन सकिन्छ। त्यो प्लानिङ गरिसकेपछि एक्ज्याक्ट अघि हामीले प्लानिङ गरे जस्तो यसरी एक्ज्याक्ट प्लानिङ गरेर हामीले काम गर्न सक्छौँ। हामीहरूले हरेक कुरा चाहिँ बारम्बार प्रयास गरिरहे, कोसिस गरिरहेको भने त्यसमा चाहिँ हामी अलिकति दक्ष हुँदै जान्छौँ र हाम्रो कामहरू अझ सहज हुँदै जान्छ भने जस्तै यो इलेक्ट्रोनिक्सको जुन सर्किट बनाउँदाखेरि पनि हामीले एक दुईचोटि चाहिँ अलिक गाह्रो पर्छ र तिन चारचोटि पाँच छचोटि हुँदै बढ्दै बढ्दै गइसकेपछि चाहिँ लगभग हामीले सजिलैसँगले यो कामहरू गर्न सक्छौँ। तर सुरुमा अलिकति अप्ठ्यारो हुने भएको कारणले गर्दाखेरि चाहिँ सुरुमा झन्झट नमानिकन यो कामलाई चाहिँ बारम्बार गरिरहनु पर्ने हुन्छ। आजको भिडियोमा यति नै र आजको भिडियोबाट चाहिँ केही सिक्ने मौका अवश्य पाइयो होला भन्ने आशा गर्छु र साथसाथै तपाईँहरूको सल्लाह सुझावको पनि अपेक्षा गर्छु। यति भन्दै आज मेरो यही भिडियो यहीँ टुङ्ग्याउँछु। धन्यवाद।